हाई गाइज, यो भिडियोमा हामी राउटिङ हेर्नेछौँ। राउटिङ भनेको के हो भने नि एउटा पेजदेखि अर्को पेजमा जानु हो। त्यसै गरी रियाक्टमा राउटिङ कसरी गरिन्छ त्यो हेरौँ है त। अब म के गर्छु भने नि सुरुमा त यसलाई रन गर्छु है त, npm run dev गर्छु एन्ड म यसलाई कमान्ड क्लिक गरेर ओपन गर्छु है त। यदि तपाईँहरू विन्डोजमा हुनुहुन्छ भने कन्ट्रोल क्लिक गरेर है त। म यहाँ आइसकेँ है। अब रियाक्टमा राउटिङ गर्नलाई प्याकेज छ है त, रियाक्ट राउटर डम भन्ने। त यहाँ हेरौँ है, रियाक्ट राउटर डम भन्ने छ एन्ड यो है त, यो अफिसियल प्याकेज हो। एन्ड I'm new गर्छु है त, स्टार्ट here गर्छु है त। अब यहाँ धेरै छ हेर्नु त है। अब कहाँदेखि स्टार्ट गर्ने त? कहाँदेखि स्टार्ट गर्ने भने नि यो डिक्लेरेटिभ मोड छ नि त, यहाँदेखि स्टार्ट गर्ने है त। किन? किनभने रियाक्ट एउटा डिक्लेरेटिभ लाइब्रेरी हो है त। दुईवटा हुन्छ है त, एउटा इम्पेरेटिभ हुन्छ, एउटा डिक्लेरेटिभ हुन्छ, तर रियाक्ट चाहिँ डिक्लेरेटिभ हो है त। अब म यो डिक्लेरेटिभ र इम्पेरेटिभको मिनिङ बुझाइदिन्छु है त, त्यसपछि राउटिङ हेर्नेछौँ। डिक्लेरेटिभ भनेको के हो भने नि हामी डिक्लेयर गरिदिन्छौँ है त, कुनै एउटा हामी डिक्लेयर गरिदिन्छौँ एन्ड रियाक्टले त्यो आफै बिहाइन्ड the scene गरिहाल्छ है। जस्तै यहाँ हामीलाई h1 चाहियो, हेडिङ चाहियो है त। अब यसलाई होइन, अब यो h1 create गर्नु, यो भित्र टेक्स्ट कन्टेन्टहरू सेट गर्नु र क्रिएट गरेको इलिमेन्ट डममा एपेन्ड गर्नु, त्यो सबै रियाक्टले बिहाइन्ड the scene गरिहाल्छ है त। यसलाई भन्छ डिक्लेरेटिभ। अब इम्पेरेटिभ भन्नाले के हो भने नि हामीले आफैले इलिमेन्ट क्रिएट गरेर है, त्यसमा टेक्स्ट कन्टेन्ट सेट गरेर होइन, त्यहाँदेखि डममा हाल्नु है त। जस्तै तपाईँहरूले जावास्क्रिप्ट गर्नुभएको छ भने अब हामीलाई h1 चाहियो भने के गर्नुहुन्छ, h1 होइन, डकुमेन्ट डट क्रिएट इलिमेन्ट, अब त्योभित्र h1 दिनुहुन्छ नि त, त्यसपछि टेक्स्ट कन्टेन्टहरू सेट गर्नुहुन्छ, त्यसपछि त्यसलाई डममा एपेन्ड गर्नुहुन्छ नि त है। त त्यो सबै हामी म्यानुअली गर्छौँ नि त, त्यो भनेको चाहिँ इम्पेरेटिभ हो है त। एन्ड डिक्लेरेटिभ भनेको हामीलाई के चाहियो है त, हामी जस्ट लेख्छौँ मात्र। जस्तै मलाई यहाँ बटन चाहियो अरे, बटन चाहियो के छ भनेर मैले दिएँ। एन्ड यो किन देखाइरहेछ भने यो हाम्रो दुईवटा एउटै त्यसमा भयो नि त है। त यहाँ म डिभ यसरी लेखिदिन्छु है। त मलाई बटन चाहियो है, तब बिहाइन्ड the scene रियाक्टले के गरिदिन्छ, बटन क्रिएट गर्छ एन्ड त्योभित्र यो टेक्स्ट कन्टेन्ट सेट गर्छ है, एन्ड यसलाई डममा एपेन्ड गरिदिन्छ। एन्ड डममा हामी यसरी हेर्छौँ है त, यो यसरी हेर्छौँ के छ। एन्ड यो बटन जस्तो देखिरहेको छैन किनभने टेलविन्ड सिएसएसले यसको सबै स्टाइल हटाइदिएको छ है। त I hope कि तपाईँहरूले बुझ्नुभयो इम्पेरेटिभ भनेको के हो र डिक्लेरेटिभ भनेको के हो है। अब हामी यहाँ के हेरौँ, राउटिङ हेरौँ है त। अब राउटिङको लागि के गरिन्छ है, यो हामीले गरिसक्यौँ। अब यो हामीले इन्स्टल गर्नुपर्ने हुन्छ है। त म यहाँ के गर्छु, यसलाई कट गरेर यहाँ यसलाई इन्स्टल गर्छु है। यो इन्स्टल भइसक्छ। इन्स्टल भइसकेपछि के गर्नु भनिरहेको छ, यो इम्पोर्ट गर्ने है। यहाँ हामी हेरौँ, अब हाम्रो इन्स्टल भइसक्यो। अब यो इम्पोर्ट गरौँ है त। अब इम्पोर्ट कहाँ गर्ने त है, जहाँ हाम्रो यो डम रेन्डर भइरहेछ है त। जस्तै यहाँ हेर्नु त, यो के भइरहेछ, क्रिएट रुट रुट यसरी रेन्डर भइरहेछ नि, त्यो हाम्रो कहाँ भइरहेछ, मेनमा भइरहेछ है। त म यसलाई यहाँ इम्पोर्ट गर्छु यसरी है। अब यो भयो। अब त्यसपछि के भनिरहेछ, यो ऱ्याप गर्नु भनिरहेछ कसलाई, एपलाई है। त म यो यसरी गर्छु यसलाई। त एप के छ हाम्रो यहाँ छ, त यसलाई नगरिकन है त हामी यसरी पुरैलाई गरिदिन्छौँ है त यसरी। एन्ड यो पनि हामीले कपी गर्नुपर्ने हुन्छ, त यसलाई म यसरी गरिदिन्छु है। त यो हाम्रो राउटिङ यहाँ सेट भयो है त। अब के गर्ने त, अब हामीले के गर्यौँ, इन्स्टलेसन गऱ्यौँ है त। एन्ड त्यसपछि अब राउटिङ गर्नु पऱ्यो नि त, तब यहाँ राउटिङ गर्ने है। तब राउटिङ कसरी गर्ने छ, यो हामीले गरिसक्यौँ है त। अब राउटिङ गर्नु पऱ्यो भने यसरी गर्ने, राउट्स त्योभित्र राउट भनेर यसरी डिफाइन गर्ने। त्यसपछि यो इन्डेक्स, इन्डेक्स भनेको होम पेज है। त्यसपछि पाथ भनेर हामीले कुन चाहिँ राउट चाहियो, जस्तै स्ल्यास अबाउट चाहियो होइन, स्ल्यास लगइन चाहियो, स्ल्यास रजिस्टर चाहियो, त यसरी हामीले गर्न सक्छौँ है। त अब त्यो हेरौँ कसरी गर्ने है। यहाँसम्म I hope कि तपाईँहरू क्लियर हुनुहुन्छ। तब म के गर्छु भने यहाँ पेजेस भनेर एउटा फोल्डर बनाउँछु है त, पेजेस। अब मलाई होम पेज चाहियो अरे है त, होम पेज यसरी दिन्छु, TSX RFAC। अब यहाँ होम पेज भइसक्यो है। अब यहाँ स्मल आइरहेछ, त म यसलाई क्यापिटल बनाउनु पर्ने हुन्छ है गाइस। त म यहाँ किनभने रियाक्टको कम्पोनेन्ट हो, त जहिले क्यापिटलबाट स्टार्ट गर्नुपर्ने हुन्छ, एउटा कन्भेन्सन मानिन्छ है। त म यसरी गरेर क्यापिटल एच दिन्छु एन्ड यहाँ के दिन्छु, this is the home page। त्यसै गरी अब म कोर्सेस पेज भनेर दिन्छु, TSX RFAC है। त यहाँ this is the courses page भनेर दिन्छु।
है। अब म राउटिङ इम्प्लिमेन्ट गरिदिन्छु है त यहाँ। सी, अब म यहाँ के गर्छु, यो हटाइदिन्छु है। यहाँ हटाएर एउटा पेजदेखि अर्को पेजमा जानु पर्यो भने त्यसको लागि लिङ्क युज गरिन्छ है त। लिङ्क युज गर्छु है। त्यसै गरी यहाँ टु होइन, एचरेफ पनि होइन, टु नै हो है त। नेक्स्ट जेएसमा एचरेफ भन्ने हुन्छ त, म कन्फ्युज भइरहेको थिएँ है। त म यहाँ कोर्सेस यसरी दिन्छु है, यहाँ यसरी कोर्सेस यसरी दिन्छु। एन्ड अझ एउटा म बनाउँछु लिङ्क है, लिङ्क। अब यहाँ मलाई होम चाहियो है, त म यसलाई फर्मेट गर्छु अप्सन सिफ्ट एफले। यदि विन्डोजमा हुनुहुन्छ भने अल्ट सिफ्ट एफ है त। त अब यो हामी यसरी यहाँ देख्छौँ है त। हेर्नु है क्या, यहाँ रिलोड गरौँ एन्ड मैले स्टार्टै गरेको छैन है त। एनपिएम रन डेभ गरौँ एन्ड यसलाई अब यहाँ हेरौँ है त। सी, कोर्सेस आयो, होम आयो त। अब म यहाँ कोर्सेसमा गयो भने हेर्नु त, यो चेन्ज भयो नि, कोर्सेसमा गयो है। त्यसै अब मैले होममा क्लिक गरेँ भने यहाँ होममा गयो है। अब यो राउटमा कुन कम्पोनेन्ट रेन्डर गर्ने त, त्यो कसरी डिफाइन गर्ने हो भने नि, अब यो त हामीले एपमा छ नि त है। त एपमा हामीले के गर्नुपर्ने हुन्छ, यहाँ पहिला त यसलाई कट गर्नुपर्ने हुन्छ है त। त म यहाँ राउट्स है, यहाँ राउट्स यो राउट्स है, रियाक्ट राउटरबाट यहाँ इम्पोर्ट गर्ने। त्यसै गरी अब यहाँ राउट इम्पोर्ट गर्नुपर्ने हुन्छ है। राउट, अब मलाई अब पाथ चाहियो है, भयो। अब पाथ, अब मलाई पाथ चाहियो स्ल्यास होम है। सुरुमा त स्ल्यासमा के रेन्डर गर्ने त, के रेन्डर गर्ने त, त्यसपछि इलिमेन्ट यहाँ दिनुपर्ने हुन्छ। यो भनेको हामीले पाथ हो है त। अब इलिमेन्टमा कुन इलिमेन्ट हामीले रेन्डर गर्ने त, होम पेज रेन्डर गर्ने है त, होम पेज है। म यसरी गर्छु। अब यो के हो भने नि, यहाँ नै के हो, जस्तै यो छ नि, अब यहाँ स्ल्यासमा चाहिँ कुन गर्ने त, होम पेज रेन्डर गर्ने है त। अब स्ल्यास कन्ट्याक्टमा के गर्ने त, कन्ट्याक्ट त छैन, कोर्सेसमा कुन रेन्डर गर्ने त है, यहाँ छैन त। अब कोर्सेसमा म के गर्छु, कोर्सेस पेज रेन्डर गर्छु है त। सी, यसलाई म गरेँ। अब त्यहाँदेखि त्यसै गरी कोर्सेस गऱ्यो भने यहाँ रेन्डर हुन्छ है त। See, this is the home page आइरहेछ। होम पेज किन, किनभने यो, अरे म कहाँ गएर छु भिएस कोडमा, यहाँ होम पेज छ त। म के गर्छु, यहाँ कोर्सेस पेज गर्छु त यहाँ कोर्सेस पेज आउँछ। See, this is the courses page है। अब म यहाँ के गर्छु, अब यहाँ हेर्नु है, म के गर्छु भने नि, ओके कन्ट्रोल जेड गरेँ है। म होम पेजमा गएर यहाँ यसरी मैले अघि कट गरेको यो राउटिङ राख्छु है त। अब मलाई यो लिङ्क इम्पोर्ट गर्नुपर्ने हुन्छ रियाक्ट राउटरबाट। त अब यहाँ हेर्नु, म होम पेजमा जान्छु है। होम पेज भनेको यो है त। सी, कोर्स र होम है। जस्तै मैले कोर्सेसमा गरेँ भने सी कोर्सेस पेजमा नेभिगेट भएँ है। अब मलाई होम पेज जानुपर्ने छ भने कसरी गर्ने त है, त म अहिलेलाई यसलाई नै कपी गर्छु हैन, एन्ड यहाँ गएर यसको यहाँ तल दिन्छु है त। त्यसै गरी म यसलाई इम्पोर्ट पनि गर्छु लिङ्क है, एन्ड यहाँ होम पेजमा म यहाँ माथि लेखिदिन्छु this is the home page भनेर दिन्छु है। अब यहाँ आएर म यसलाई हटाइदिन्छु। अब हामी आउटपुट हेरौँ है त। सी, अब यो एउटै यसरी लाइनमा आइरहेको छ, तपाईँहरूले यो सायद बुझ्नलाई गाह्रो भएर होला। त म यहाँ बिआर दिन्छु एउटा है, यहाँ पनि एउटा बिआर दिन्छु, यहाँ पनि एउटा बिआर दिन्छु है, यहाँ पनि अझ एउटा बिआर दिन्छु। बिआर भनेको ब्रेक हो है त एचटिएमएल। सी, म कोर्सेस पेजमा जानु पऱ्यो, अहिले कोर्सेस पेजमै छु, मलाई होम पेजमा जानु पऱ्यो। सी, म होम पेजमा आएँ है। त यहाँ अब होम राउटमा त कुन कम्पोनेन्ट युज गर्ने, लाइक रेन्डर गर्ने त्यो छैन नि त। त मैले के गर्नुपर्ने हुन्छ, यहाँ स्ल्यास दिनुपर्ने हुन्छ। स्ल्यासमा होम गरिरहेको छु नि त, यहाँ पनि स्ल्यास दिएँ है त। सी, म यसलाई हटाएर यसरी गरेँ भने सी, अब मैले होम गरेँ भने यसमा आउँछु, कोर्सेसमा गयो भने सी कोर्सेस पेजमा गयो नि त। म होममा गऱ्यो भने see this is the home page, कोर्सेसमा गयो भने this is the courses page। त यही हो है त राउटिङ। राउटिङ के हो, एउटा पेजदेखि अर्को पेजमा जानु हो। एन्ड रियाक्टमा यसरी नै गरिन्छ है त राउटिङ। यहाँ हामीले सुरुमा प्याकेज इन्स्टल गर्नुपर्ने हुन्छ, React Router and React Router भन्ने, एन्ड त्यसलाई यहाँ एन्ड त्योबाट चाहिँ यो ब्राउजर राउटर इम्पोर्ट गर्नुपर्ने हुन्छ र ब्राउजर राउटरले ऱ्याप गर्ने यो सबैलाई। त्यसपछि अब एपमा गएर यो राउट्स भनेर इम्पोर्ट गर्ने, राउट्सभित्र अब हामीलाई कुन कुन राउट चाहियो अब डिफाइन गर्ने, होम पेज, कन्ट्याक्ट पेज, जे जति राउटहरू हुन्छ सबै यहीँबाट यसरी, जस्तै मलाई कन्ट्याक्टको चाहियो भने यसरी गरेर म कन्ट्याक्ट यसरी दिन सक्छु एन्ड यहाँ म कन्ट्याक्ट पेज यसरी दिन सक्छु है त, कन्ट्याक्ट पेज यसरी दिन सक्छु। एन्ड यो पेज छैन त यसरी म यहाँ पेजेसमा गएर है यसरी यसरी यहाँ टिएसएक्स दिएर RFC and this is the contact page है। कन्ट्याक्ट पेज यसरी म दिन सक्छु है। अब मैले यहाँ, अरे यो मेरो एआईले आफै सजेसन दिइरहेको छ क्या चाहिँ, मलाई यो चाहिएन है। त यहाँ हेर्नु है, अब मैले यहाँ के गर्छु, कन्ट्याक्ट पेज म इम्पोर्ट गर्छु है त। सी, अब म यहाँ कन्ट्याक्टमा गएँ भने जस्तै म यहाँबाट होइन, मलाई यहाँ कन्ट्याक्टमा जानुपर्ने छ, बिआर गरेँ स्ल्यास स्ल्यास कन्ट्याक्ट है। त म यहाँ हेर्नु है के गर्छु भने नि, यहाँ हेर्नु अब म यहाँ कोर्सेसमा त छैन, मैले होममा गरेको छ। सी, यहाँ होम नै देखाइरहेको छ। बेसिकली यहाँ मैले कन्ट्याक्ट लेख्नुपर्ने हुन्छ है, कन्ट्याक्ट। अब मैले यहाँ कन्ट्याक्टमा क्लिक गरेँ भने म कन्ट्याक्ट पेजमा जान्छु। सी है, त यसरी राउटिङ गरिन्छ त। होममा गयो भने होममा, कोर्सेसमा भने कोर्सेसमा। त I hope कि तपाईँहरूले बुझ्नुभयो है। त बुझ्नु भएन भने भिडियो रिपिट गरेर हेर्नु, तपाईँहरू आफै बुझ्नुहुन्छ है त राउटिङ कसरी गरिन्छ रियाक्टमा। यदि यो भिडियो तपाईँहरूले टिकटक वा फेसबुकमा हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिनु। यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला। यदि तपाईँहरूको केही फिडब्याक छ भने मलाई कमेन्ट गरेर दिन सक्नुहुन्छ। अहिलेलाई यो भिडियोमा यति नै। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.